उनन्तिसौ पर्वत शिखर। मेरो मुखबाट निस्केको वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ रित्तो फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पूरा गर्नेछ, अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। यशायाह 55 अध्यायको 11 देखि 13 पदसम्म। मेरो मुखबाट निस्केको वचन रित्तो फर्किँदैन। परमेश्वरले हामीलाई जसलाई जे कुरा भन्नुभएको छ एक दिन अवश्य पूरा गर्नुहुनेछ। यदि तपाईले परमेश्वरको वचनलाई विश्वास साथ लिनुभएको छ भने यद्यपि त्यो पूरा हुन वर्षौं लाग्ला, तर एक दिन यस्तो समय आउँछ त्यसले प्रशस्तै फल फलाउनेछ। उदाहरणको लागि पहाडहरूमा हामी प्रशस्तै रुखहरू बढिरहेको देख्दछौँ, जसलाई हामीले पहिलोचोटि त्यो ठाउँमा घुम्न जाँदा देखेकै थिएनौँ। तिनी रुख कसरी त्यहाँ आए? आकाशमा उड्ने चराहरूले पहाडको माथि माथि उड्दै जाँदा पहाडको एक कुनाबाट त्यसको बिजनलाई उठाएर पहाडमा लगेर खसालिदिन्छ। जब त्यो बीजले पानी भेट्टाउँछ त्यसले जीवन पाउँछ र अङ्कुराउन थाल्छ अनि बढ्न थाल्छ। परमेश्वरको वचन पनि त्यस्तै हो। जब त्यो मानिसको हृदयभित्र पस्छ एक दिन त्यसले निश्चय नै फल फलाउँछ अनि त्यो वचनले वर्षौं पछि पनि सामर्थ्य दिन्छ। चाहे स्कुल, कलेज वा अन्य कुनै ठाउँमा किन नहोस्, त्यो वचन सम्झेर हामी बलियो बन्छौँ। यो वचन धेरैको जीवनमा सत्य साबित भएको छ। किनकि तिमीहरू आनन्द साथ निस्केर जानेछौ। जब हामी परमेश्वरको वचन विश्वास साथ ग्रहण गर्छौँ, केवल हामी आफू मात्रै आनन्दित हुँदैनौँ, तर त्यो आनन्द अरूलाई समेत बाँडचुँड गर्न सक्छौँ। हामीले विश्वास साथ ग्रहण गरेको वचनको कारणले हामी आनन्द साथ निस्केर जानेछौँ। हामी यही वचन लिएर अस्वीकार गरिएका वा बेवास्ता गरिएका निराशामा भएकाहरूका बीचमा जान्छौँ र उनीहरूलाई भन्छौँ, जब म निराश भएको थिएँ, यी थोरै वचनहरूद्वारा परमेश्वर मसँग बात गर्नुभयो र मैले उत्साह पाएँ, बल पाएँ। यस प्रकारले जहाँ जहाँ हामी जान्छौँ हामीले पाएको आनन्द र खुसी बाँडचुँड गरिरहनेछौँ र अझ धेरै आत्माहरू प्रभु कहाँ बचाएर ल्याइनेछन्। यशायाह 55:13 पदमा जब परमेश्वरका जनहरू कनानमा आए, सम्पूर्ण देश नै अति सुन्दर थियो। तर जब फेरि उनीहरूले परमेश्वरको विरोधमा विद्रोह गरे र उहाँका आज्ञाहरू पालन गरेनन्, तब त्यो देश उजाड भूमिमा परिणत भयो। लगभग 1900 वर्षसम्म सो देश उजाड अवस्थामा नै रहिरह्यो। परमेश्वरको प्रतिज्ञा अनुसार यहूदीहरू संसारका 90 भन्दा अधिक देशहरूबाट प्यालेस्टाइन देशमा फर्केर आउन सुरु गरे। दोस्रो विश्वयुद्धमा हिटलरले 60 लाख भन्दा बढ्ता यहूदीहरूलाई मार्यो। प्यालेस्टाइनमा आज हजारौं रुखहरू रोपिएका छन्, किनकि ती मारिएका 60 लाख यहूदीहरूको सम्झनामा यहूदीहरूले रुख रोप्ने निर्णय गरेका थिए। यस प्रकारले परमेश्वरको वचन अक्षरश पूरा भएको छ। प्यालेस्टाइन देश पूर्णतः उजाड भएको थियो। सम्पूर्ण देश नै काँडे झ्याङले भरिएको थियो। तर संसारभर तितर बितर भएर रहेका यहुदीहरू फर्किएपछि उनीहरूले मेहेन्दी र भद्राक्षको रुख बाहेक नै 40 लाख रुखहरू रोपिसकेका छन्। अमेरिका, युरोपबाट घुम्न आउने विदेशीहरूले ती मारिएका यहुदीहरूको सम्झनामा रोप्नका लागि 50, 100 रुपियाँ तिरेर बिरुवाहरू किन्ने गर्छन्। हाम्रो वैचारिक जीवनमा, बोलीचालीमा, काम कुराहरूमा आत्मिक तवरले हामी पनि काँडाहरू र लोहडीहरूले भरिएका छौँ। हामीले आफ्नै हानि वा क्षति गरिरहेका छौँ र हाम्रो जीवन घिनलाग्दा कुराहरूले दुष्टता, घृणा, डाहा, घमण्ड र अशुद्धताले भरिएको छ। तर यहाँ हामी एक दिन प्रभु येशू ख्रीष्ट जस्तै हौँ भनेर हाम्रो जीवनलाई फलदायी प्रभु येशू ख्रीष्टका गुणहरूले भरपूर बनाउनका लागि ती सबै सिउँडी र काँडाका रुखहरू हटाएर मेहेदी र भद्राक्षका बोटहरू लगाउन सकिन्छ भन्ने परमेश्वरको प्रतिज्ञा छ। हाम्रो जीवनमा सिउँडी र काँडाहरूलाई स्थान नदिएर र अरूलाई सहायता पुर्याउनका निम्ति सान्त्वना, आनन्द र खुसीका वचनहरू बोलेर हामीले यस पृथ्वीमा विजयको जीवन जिउन सक्छौँ। 29औं पर्वत शिखर। मेरो मुखबाट निस्केको वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ रित्तो फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पूरा गर्नेछ अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। यशायाह 55 अध्यायको 11 देखि 13 पदसम्म। मेरो मुखबाट निस्केको वचन रित्तो फर्किँदैन। परमेश्वरले हामीलाई जसलाई जे कुरा भन्नुभएको छ एक दिन अवश्य पूरा गर्नुहुनेछ। यदि तपाईले परमेश्वरको वचनलाई विश्वास साथ लिनुभएको छ भने यद्यपि त्यो पूरा हुन वर्षौं लाग्ला, तर एक दिन यस्तो समय आउँछ त्यसले प्रशस्तै फल फलाउनेछ। उदाहरणको लागि पहाडहरूमा हामी प्रशस्तै रुखहरू बढिरहेको देख्दछौँ, जसलाई हामीले पहिलोचोटि त्यो ठाउँमा घुम्न जाँदा देखेकै थिएनौँ। तिनी रुख कसरी त्यहाँ आए? आकाशमा उड्ने चराहरूले पहाडको माथि माथि उड्दै जाँदा पहाडको एक कुनाबाट त्यसको बिजनलाई उठाएर पहाडमा लगेर खसालिदिन्छ। जब त्यो बीजले पानी भेट्टाउँछ त्यसले जीवन पाउँछ र अंकुराउन थाल्छ अनि बढ्न थाल्छ। परमेश्वरको वचन पनि त्यस्तै हो। जब त्यो मानिसको हृदयभित्र पस्छ एक दिन त्यसले निश्चय नै फल फलाउँछ अनि त्यो वचनले वर्षौं पछि पनि सामर्थ्य दिन्छ। चाहे स्कुल, कलेज वा अन्य कुनै ठाउँमा किन नहोस्, त्यो वचन सम्झेर हामी बलियो बन्छौँ। यो वचन धेरैको जीवनमा सत्य साबित भएको छ। किनकि तिमीहरू आनन्द साथ निस्केर जानेछौ। जब हामी परमेश्वरको वचन विश्वास साथ ग्रहण गर्छौँ, केवल हामी आफू मात्रै आनन्दित हुँदैनौँ, तर त्यो आनन्द अरूलाई समेत बाँडचुँड गर्न सक्छौँ। हामीले विश्वास साथ ग्रहण गरेको वचनको कारणले हामी आनन्द साथ निस्केर जानेछौँ। हामी यही वचन लिएर अस्वीकार गरिएका वा बेवास्ता गरिएका निराशामा भएकाहरूका बीचमा जान्छौँ र उनीहरूलाई भन्छौँ, जब म निराश भएको थिएँ, यी थोरै वचनहरूद्वारा परमेश्वर मसँग बात गर्नुभयो र मैले उत्साह पाएँ, बल पाएँ। यस प्रकारले जहाँ जहाँ हामी जान्छौँ हामीले पाएको आनन्द र खुसी बाँडचुँड गरिरहनेछौँ र अझ धेरै आत्माहरू प्रभु कहाँ बचाएर ल्याइनेछन्। यशायाह 55:13 पदमा जब परमेश्वरका जनहरू कनानमा आए, सम्पूर्ण देश नै अति सुन्दर थियो। तर जब फेरि उनीहरूले परमेश्वरको विरोधमा विद्रोह गरे र उहाँका आज्ञाहरू पालन गरेनन्, तब त्यो देश उजाड भूमिमा परिणत भयो। लगभग 1900 वर्षसम्म सो देश उजाड अवस्थामा नै रहिरह्यो। परमेश्वरको प्रतिज्ञा अनुसार यहूदीहरू संसारका 90 भन्दा अधिक देशहरूबाट प्यालेस्टाइन देशमा फर्केर आउन सुरु गरे। दोस्रो विश्वयुद्धमा हिटलरले 60 लाख भन्दा बढ्ता यहूदीहरूलाई मार्यो। प्यालेस्टाइनमा आज हजारौं रुखहरू रोपिएका छन्, किनकि ती मारिएका 60 लाख यहूदीहरूको सम्झनामा यहूदीहरूले रुख रोप्ने निर्णय गरेका थिए। यस प्रकारले परमेश्वरको वचन अक्षरश पूरा भएको छ। प्यालेस्टाइन देश पूर्णतः उजाड भएको थियो। सम्पूर्ण देश नै काँडे झ्याङले भरिएको थियो। तर संसारभर तितर बितर भएर रहेका यहुदीहरू फर्किएपछि उनीहरूले मेहन्दी र भद्राक्षको रुख बाहेक नै 40 लाख रुखहरू रोपिसकेका छन्। अमेरिका, युरोपबाट घुम्न आउने विदेशीहरूले ती मारिएका यहुदीहरूको सम्झनामा रोप्नका लागि 50-100 रुपियाँ तिरेर बिरुवाहरू किन्ने गर्छन्। हाम्रो वैचारिक जीवनमा, बोलीचालीमा, काम कुराहरूमा आत्मिक तवरले हामी पनि काँडाहरू र लोहडेहरूले भरिएका छौँ। हामीले आफ्नै हानि वा क्षति गरिरहेका छौँ र हाम्रो जीवन घिनलाग्दा कुराहरूले, दुष्टता, घृणा, डाहा, घमण्ड र अशुद्धताले भरिएको छ। तर यहाँ हामी एक दिन प्रभु येशू ख्रीष्ट जस्तै हौँ भनेर हाम्रो जीवनलाई फलदायी प्रभु येशू ख्रीष्टका गुणहरूले भरपूर बनाउनका लागि ती सबै सिउँडी र काँडाका रुखहरू हटाएर मेहदी र भद्राक्षका बोटहरू लगाउन सकिन्छ भन्ने परमेश्वरको प्रतिज्ञा छ। हाम्रो जीवनमा सिउँडी र काँडाहरूलाई स्थान नदिएर र अरूलाई सहायता पुर्याउनका निम्ति सान्त्वना, आनन्द र खुसीका वचनहरू बोलेर हामीले यस पृथ्वीमा विजयीको जीवन जिउन सक्छौँ।